जिल्लालाई प्रतिनिधित्व गरेर पछिल्लो समयमा ग्रिन सिटी हस्पिटलमा आबद्ध रहेर पनि उहाँ सामाजिक क्षेत्रमा अग्रसर हुनुहुन्छ। तिलक बस्नेतलाई यतिखेर यो माइक हामी हस्तान्तरण गर्न चाहन्छौँ। अब बाँकी प्रस्तुति तिलक बस्नेतबाट।
धेरै धेरै धन्यवाद छ आवाजके धनी आदरणीय दिदी। जरहेनी नेपालमा तिम्रै नाम कोर्न पाऊ, तिम्रै नाम कोर्न पाऊ, यही गुल्मीलाई मेरी आमा खुसी पारी मर्न पाऊ, खुसी पारी मर्न पाऊ। हिमाल पहाड तराई मिली बन्यौ नेपाली, जगै नि नाम राखेका यही गुल्मेली सन्तति। हामी गुल्मेली गुल्मेली वीर गुल्मेली, हामी गुल्मेली गुल्मेली वीर गुल्मेली, हामी गुल्मेली गुल्मेली वीर गुल्मेली। दुई पैसामा बिक्ने होइन मेरो पत्रकारिता, हो कि होइन? दुई पैसामा बिक्ने होइन मेरो पत्रकारिता, गरिब जनता झुक्याउनलाई आउँदैन नि तरिका। हजारौँलाई पीडा दिए तिम्रो पछि पर्ने छैन, जनतालाई न्याय दिन मर्न पछि पर्ने छैन, जनतालाई न्याय दिन मर्न पछि पर्ने छैन। बोक्सी भन्दै वीरदालाई आरोप, बेसराको लाग्ने छ सराप, कुन पाठशाला पढ्यौ पापी बोक्सी भन्ने पाठ। कति वीरदा कुटिए बोक्सी भन्ने न्युमा, किन गर्यो बेसारालाई बोक्सी भन्ने आँट। दलित भन्ने कहाँ छ र लेखेको, दलित भन्ने कहाँ छ र लेखेको, सिप सिर्जना दिनेलाई हेपेको, कुन पाठशाला पढ्यौ पापी दलित भन्ने पाठ। हामी सबै ईश्वरका विवेकशील उपहार, किन गर्यौ दलित भन्दै घृणा गर्ने आँट, हो किन गर्यौ दलित भन्दै घृणा गर्ने आँट। नमस्ते गुल्मी हजुर। यहाँ ड्यासमा आसीन सबैले मैले एक मुष्ट सम्झिन चाहन्छु यहाँहरूको न्यानो आशीर्वाद। म गुल्मेली छोरो, यही सिमेश्वर घर विगत धेरै वर्षदेखि म काठमाडौँमा चाहिँ समाजसेवामा आबद्ध छु र त्यसै प्रेरणाका गुरु आदरणीय लोकबहादुर टन्डन ग्रिन सिटी हस्पिटलका चेयरम्यान हुनुहुन्छ। उहाँसँग जोडेर कहिले बागमती, कहिले रिङ रोड, कहिले कहाँ कहिले कहाँ गरिरहेको छु र त्यस्ता अनाथदेखि लिएर चाहिँ बिचल्ली परेका जो बलात्कृत कहिले उपचारको रूपमा उपचार गर्न नसक्ने त्यस्ता बच्चाहरूलाई धेरै सिफारिस गरेको छु मैले लोकबहादुर टन्डनजीलाई भनेर र उहाँलाई विशेष सम्झिन चाहन्छु। यसै गरी डेसमा आसीन यसै कार्यक्रम संयोजक आदरणीय अनुप दाई, यहाँ सबैलाई सम्झिन चाहन्छु। यस लोकदोहोरी प्रतिष्ठान गुल्मीलाई सम्झिन चाहन्छु। सबैलाई मेरा सबै अग्रज कलाकारहरूलाई मैले सबैलाई मेरो चाहिँ हृदय आत्मादेखि सम्झिँदै मैले यहाँहरूलाई पहिला एउटा देशभक्ति गीत गाउन चाहन्छु, एक टुक्का यो गुल्मीलाई सम्झिन चाहन्छु, त्यस पछाडि अरू गीत गाउनेछु। अहिलेको लागि चाहिँ हामी नेपाली भन्ने पेनड्राइभ हेर्नुहोस् प्लिज। सबैलाई सम्झिन चाहन्छु। विशालजी, सिलु भट्टराई, यसै सुरुबाट लगाइदिनु प्लिज, सुरुबाट। सबैले यो देशको लागि, गुल्मीको माटो लागि, हाम्रै देशको सगरमाथा विश्व समुस्थान भयो, नेपालैमा जन्मे बुद्ध संसारलाई ज्ञान भयो। हो कि होइन गुल्मेली हामीहरू? सबको हात माथि प्लिज, ताली बजाउनुहोस् प्लिज। अह।
प्लिज सबैको हातबाट एकपल्ट पवित्र ताली माग्न चाहन्छु मैले प्लिज। जसले ताली बजाउँदैन खुमन अधिकारी अहिले भन्नुहुन्छ, जसले ताली बजाउँदैन ऊ छिटै कपाल फुल्छ अरे फेरि है ख्याल गर्नुहोस् है। यो खुमन दाइले सिलु भट्टाले पक्कै भन्नुहुन्छ थाहा छ मलाई। र जो नाच्दैन ऊ बढी बाँच्दैन, त्यो पनि उहाँले भन्नुहुन्छ, उहाँले सिकाएको मलाई। ल त्यसर्थ चाहिँ अबको पालोमा निकै नै चर्चाको शिखरमा रहेको यो गीत ब्रेक फेल, जसको भिडियो मात्र 50-60 वटा बढी छ, यहाँले हेर्नु भएको छ। अत्यन्तै रुचाएको मेरो पछिल्लो समय गीत ब्रेक फेल राजा रानी, यहाँले रुचाएको गीत चाहिँ तिम्रो मायामा सुन्नुभएको छ, तिम्रो मायामा कता कता सुन्नुभएको छ, पक्कै पनि सबैले माया गर्नुभएको छ। अलिकति ट्र्याक नम्बर हेर्नुहोस् 2 होला ब्रेक फेल।
मिस्टर अर्जुन।
ल है सबैलाई सम्झिन चाहन्छु आदेशमा आसीन सबै मेरो अग्रजहरूलाई। Brake fail, brake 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 fail, brake fail, brake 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 fail. मुखमा राम राम बगलीमा छुरा चलाउनेले, मुखमा राम राम बगलीमा छुरा चलाउनेले, चोखो माया गर्छु भन्ने मुटु जलाउनेले, चोखो माया गर्छु सँगै जिउँछु मर्छु भनी खेल्नु खेल्नु खेल। तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा भयो बिरेक फेल, तिम्रो मायामा भयो बिरेक फेल, तिम्रो मायामा भयो बिरेक फेल। नाच्यो है, ताली पुगेन, जोस पुगेन।
किन बोल्दिनौ तिमी झस्केर, केही गल्ती भयो कि झुकेर, माफी माग्छु केही गल्ती भए अब बोल्देऊ सानो मुस्केर, खोल्देऊ कुरा जल्दी क्षण बाँकी, रानी बनाउँछु देउता बाँकी, मन परेको कि पुर्याउँछ हेर, मिस्टर अर्जुनमा भइसका।
मिस्टर टेलरमा कहिले लेखे गजल गीत, कहिले लेखे टुक्का, हो कि होइन ताली? कहिले लेखे गजल गीत, कहिले लेखे टुक्का, शोभासँग माया बस्दा पाएँ मैले दुःख। कहिले लेखे गजल गीत, कहिले लेखे टुक्का, यिनीसँग माया लाउँदा पाएँ मैले दुःख। चोखो माया गर्छु सँगै जिउँछु मर्छु भनी खेल्नु खेल्नु खेल। तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा भयो बिरेक फेल, तिम्रो मायामा भयो बिरेक फेल, तिम्रो मायामा भयो बिरेक फेल। खै त गुल्मेली, हो युवाहरू खै त?
तिम्रो मुटु बाहेक मसँग मेरो घर छैन, तिमी बाहेक अरू कसैको भर छैन, तिमी मसँग भए दुनियाँसँग लड्न सक्छु, बाँकी दुनियाँको कुनै डर छैन। पिरतीको डोरी हो यो होइन कुनै खेल, I am always happy माया हाम्रो मेल, तिमी ढुक्क भए हुन्छ, चिन्तै नगर हुन दिन कहिले मायामा ब्रेक फेल।
स्वर्गकी अप्सरा भन्ने गर्थे यिनकै कुरा, स्वर्गकी अप्सरा भन्ने गर्थे यिनकै कुरा, यही मायाको हत्या गर्न चलायो नि छुरा। कहिले लेखे गजल गीत, कहिले लेखे टुक्का, तिमीसँग माया लाउँदा पाएँ मैले दुःख। चोखो माया गर्छु सँगै जिउँछु मर्छु भनी खेल्नु खेल्नु खेल। तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा भयो बिरेक फेल, तिम्रो मायामा भयो बिरेक फेल, तिम्रो मायामा भयो बिरेक फेल। मेरो सिनुरा आशीर्वाद चाहन्छु एकपल्ट प्लिज। आहा।
म मेरो तर्फबाट। बाँचे है। आहा, के जादु रहेछ यो बोतलको पानीमा, अरे के जादु रहेछ यो बोतलको पानीमा, चुर्लुम्मै डुबेमा मायाको खानीमा, हो कि होइन? रौसीको नसैमा नाच्यो मायाले, पारुले कम्बर होइ भाँचिन् शोभाले। रौसीको नसैमा नाच्यो मायाले, पारुले कम्बर होइ भाँची शोभाले, पारुले कम्बर होइ भाँची शोभाले। लास्ट टुक्का प्लिज, सबैले एकपल्ट प्लिज गुल्मीको अलिकति सान बढाइदिनुहोस्। शोभाजीले धादिङमा गएर सबैलाई खल्ली बल्ली गरिदिन्छ फेरि, होइन? ल है, बसौँ कि उठौँ कि अझै लगाउँ कि टुच्छ के भरे भरे। अरे बसौँ कि उठौँ कि अझै लगाउँ कि, यही तालमा शोभालाई सुटुक्कै भगाउँ कि। रौसीको नसैमा नाच्यो मायाले, पारुले कम्बर होइ भाँच्यो माया। रौसीको नसैमा नाच्यो मायाले, पारुले कम्बर होइ भाँच्यो मायाले, पारुले कम्बर होइ भाँच्यो मायाले। Thank you so much. मैले बढी देशभक्ति गीत गाउने गरेको छु, जसमा केपी शर्मा ओलीज्यूदेखि लिएर मैले थुप्रै त्यस्ता विशिष्ट समाजसेवीलाई समेटेको छु। अब यो रौसे गीत गाऊ भनेर चाहिँ गाली नगर्नु, यो बाध्य छ, सबैको मन मिलाएर लग्नुपर्ने छ। चाहिँ अन्तिममा मैले भन्न चाहन्छु, यसमा अस्ति घटना भएको जुन केस थियो, त्यो बच्चीलाई मलाई लोकबहादुर टन्डनज्यू ग्रिन सिटी वसुन्धराबाट चाहिँ जो अहिले चोही हर्दिनेटाको हुनुहुन्छ उहाँ, त्यो बच्चीलाई यदि समस्या छ, उहाँको उपचारदेखि लिएर शैक्षिक हरेक कुरालाई यदि गाह्रो छ भने लोकबहादुर टन्डनज्यूले चाहिँ त्यो बच्चीको लागि चाहिँ हेर्छु भन्नुभएको छ। मलाई बच्चीको नाम पनि थाहा छैन र यदि कोही हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुलाई मेरो नम्बर टिप्नुहोस्, यहाँले टिप्न सक्नुहुन्छ। र त्यो बच्चीलाई शैक्षिक र उपचार उहाँले चाहिँ बेहोर्छु भन्नुभएको छ। अस्ति उहाँले चाहिँ वीरगन्जको एउटा 8 वर्षीय बालिकालाई पनि निःशुल्क उहाँ सेवा गर्नुभएको छ। यही गुल्मीको माटो जन्माएको लोकबहादुर टन्डनज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। मेरो आदरणीय गुरु हुनुहुन्छ, यसरी सरिता खनाललाई पनि सम्झिन चाहन्छु। सबैले मेरो गुल्मीका सबै अग्रजलाई एक पुष्ट मैले शिर निहुराएर आशीर्वाद दिन चाहन्छु, जसले मैले गीत सङ्गीतभन्दा चाहिँ समाजसेवालाई उथल पुथल गर्न सकूँ। धन्यवाद, नमस्ते।